जनकपुरसँग सुदुरपश्चिमले गेम जितिसकेको छ। हामीसँग सुदुरपश्चिमको सपोर्टर हुनुहुन्छ, उहाँलाई आज गेम हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो अनि प्लेयरहरू त्यस्तो काम भएर खेलेको एकदमै मन पर्यो, अनि त्यही भन्छु।
अनि तपाईँको आज दिपेन्द्र सिंह ऐरीले 3वटा विकेट पनि लगे, लास्टमा आएर फिनिसिङ पनि गरे, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा त अब के भन्नु, अब जहिले पनि राम्रो खेलेकै हो, एउटा बलमा आउट भए पनि, दुईवटा बलमा आउट भए पनि, पुरै ओभर खेले पनि, हाफ सेन्चुरी हाने पनि अहिले खेलिसकेपछि राम्रै लाग्छ है। अब आज फिनिसिङ पनि गर्नुभयो, तिनवटा विकेट पनि लिनुभयो, त्योभन्दा खुसीको कुरा झन् के हुन्छ।
सुदुरपश्चिम चाहिँ एनपिएलमा होइन फाइनल जाने पहिलो टोली भयो, सेकेन्ड टोलीको टुङ्गो लागेको छैन। तपाईँलाई चाहिँ कर्णाली र जनकपुरमा चाहिँ कुन आओस् भन्ने चाहनुहुन्छ फाइनलमा?
मलाई त अब आफ्नै छिमेकी कर्णाली आओस् भन्ने चाहना हुन्छ, तर जनकपुरले अब जितेर आए पनि त्यसमा पनि खुसी, गेममा हारजित हुन्छ। हामी आज क्वालिफाई नभए तापनि, आज क्वालिफाई भएको थिएनौँ भने पनि म खुसी नै हुन्थेँ कि त्यस्तो हो।
तपाईँ गेम हेर्न आइराख्नु भएको हुन्छ हरेक गेमहरू होइन, अनि खासै यो हरेक गेमहरू हेर्न आउनुलाई अब क्रिकेटतिर धेरै चासो भएर हो कि के कारणले आइराख्नु भएको?
चासो होइन, पहिल्यैदेखि मलाई अब क्रिकेट मनपर्ने, फुटबल मनपर्ने अथवा त्यस्तो केही पनि थिएन। मलाई मनपर्ने भनेको बास्केटबल थियो है। अब क्रिकेट भयो भने अब फर्स्ट टाइम एनपिएल नेपालमा फर्स्ट टाइम भइरहेको छ, हिस्ट्रीमा फर्स्ट टाइम हो। त्यसैले अब एनपिएलमा चाहिँ सुदुरपश्चिम जाने भनिसकेपछि चाहिँ म आएको त्यो क्रिकेटको पर्टिकुलरली इन्डिभिजुअल फ्यान हो भनेर चाहिँ म आइनँ त्यसरी।
सुदुरपश्चिम चाहिँ फाइनलमा जाँदै गर्दाखेरि अब फाइनलमा के सुदुरपश्चिमले जित्ला जस्तो लाग्छ?
अफकोर्स जित्ला जस्तो लाग्छ, किनभने अहिलेसम्मको म्याच हेर्नुहोस्, एउटै म्याच हारे तापनि अहिलेसम्मको लाइक डिफ्रेन्स, त्यो क्रेज, त्यो क्युरियोसिटी हुन्छ नि मान्छेहरूको, फ्यानहरूको पनि, त्यो अनुसार चाहिँ मलाई के लाग्छ सुदुरपश्चिमले जितोस्, जित्छ जस्तो पनि लाग्छ।
अनि सुदुरपश्चिमको सपोर्टरहरू पनि अहिले धेरै देखिरहेछ ग्राउन्डमा, आज सबैभन्दा बढी सपोर्टर सुदुरपश्चिमकै थियो, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले फर्स्टमा पनि भनेको थिएँ, अहिले पनि भन्छु, युनिटीले मात्र आएको हो। कतिपय मान्छेलाई क्रिकेटको बारेमा केही नै थाहा हुँदैन, रुल्सको बारेमा केही नै थाहा हुँदैन। मलाई हेर्नु, मलाई प्लेयरको बारेमा थाहा छैन, अभियसली रुल्सको बारेमा थाहा छ तर प्लेयरको बारेमा थाहा छैन। त्यही पनि सुदुरपश्चिमको म्याच हो भनेर हामी आयौँ। आइसकेपछि आज एउटा ठाउँमा मात्र थियो जनकपुरको फ्यान्सहरू, सुदुरपश्चिमको फ्यान्स भनेको तिनवटै जोनमा भिआइपी, भिभिआइपी अथवा कुनै पनि जेनरल, सबै ठाउँमा सुदुरपश्चिमको फ्यान्सहरू हुनुहुन्थ्यो। अब सबैको कारण चाहिँ युनिटी हो जस्तो लाग्छ मलाई।
अब सुदुरपश्चिमले यही युनिटीकै कारणले के गेम जित्ला त, फाइनल जित्ला त तपाईँलाई?
जित्दैन नि, हामीले सबैभन्दा ठुलो कुरा के हो भनिसकेपछि हाम्रो क्रेज देखेर, फ्यान्सहरू क्रेज देखेर प्लेयर्सहरू चाहिँ एकदमै एनर्जेटिक हुने हो क्या। फ्यान्सहरू आउँदै आएन भनिसकेपछि उनीहरूले त अलिकता हुन्छ नि डिस्करेजमेन्ट, अलिकता डिसपोइन्टमेन्ट त हुन्छ नि त प्लेयर्सहरूमा। अब फ्यान्सहरूले गर्दा नै अब धेरै जस्तो एनर्जी आउँछ, त्यही माथि हामीमा भर पर्ने होइन। प्लेयर्सहरू हाम्रो सुदुरपश्चिमको प्लेयर्सहरू एकदमै राम्रो हुनुहुन्छ, एकदमै टप हुनुहुन्छ है, त्यहाँमा कुनै गुनासो पनि छैन। तर हामीले गरेर जित्ने होइन क्या, उहाँले अहिलेसम्म बेस्ट दिँदै आउनु भएको छ, दिनुहुन्छ, अझै पनि दिँदै हुनुहुन्छ। त्यसैले म चाहिँ के भन्छ भने चाहिँ प्लेयर्सहरूले त्यो do or die गरेर मात्र जितेको अहिलेसम्म भन्छु। अनि मलाई एउटा कुरा के भन्न थियो भनिसकेपछि अस्तिको हाम्रो सुदुरपश्चिम भर्सेस चितवन राइनोज थियो राइट। सुदुरपश्चिम भर्सेस चितवन राइनोजमा चाहिँ के थियो भने चाहिँ हामीले हारेको थियो, तर we all new कि लास्ट म्याचको एन्डमा आउँदाखेरि चाहिँ हामीले हार्छ भन्ने हामीलाई थाहा थियो। अनि half of the stadium were out of the stadium क्या। अब त्यहाँ कति धेरै मान्छेहरू थियो स्टेडियमहरूमा, जोनहरूमा कति धेरै मान्छेहरू थियो, तर आधीभन्दा बढी मान्छेहरू चाहिँ गेम फिनिस हुनुभन्दा पनि अगाडि नै आइसक्नु भएको थियो। अनि मलाई चाहिँ के भन्न मन छ भने आफ्नो स्केड्युल्स हुन्छ, आफू आफू हुन्छ, आफ्नो बिजी हुन्छ, कसैलाई आफ्नो बच्चा बच्ची हेर्नु पऱ्यो हुन्छ, कसैलाई जब हुन्छ, कसैले पार्ट टाइम गरिरहेको हुन्छ, त्यो आफ्नो इन्डिभिजुअलमा हो। तर एकचोटि पैसा तिरेर अब आफू लोयल फ्यान भएर आइसकेपछि चाहिँ do watch full match के, सबै फुल हेर्नुहोस् है, इन्जोय गर्नुहोस्। अब यहाँ हार्यो भन्ने बित्तिकै स्टेडियमबाट बाहिर नआइदिनुहोस् भन्ने चाहिँ मेरो त्यो एउटा मात्र गुनासो भनेको त्यो थियो क्या।
अनि तपाईँ सुदुरपश्चिमको खेलाडी चाहिँ के भन्न चाहनुहुन्छ अब सेमिफाइनलमा पुग्दै गर्दा, सेमिफाइनल अब 3 दिन पछाडि छ, तपाईँ लास्टमा के भन्न चाहनुहुन्छ?
मलाई अब प्लेयर्सहरूले अब मलाई नोटिस नगर्लान्, I mean I am one of the fans होइन, सबै फ्यान्सहरूभन्दा मलाई चाहिँ के भन्न चाहनुहुन्छ भने चाहिँ do or die, आफ्नो सबै दिनुहोस्, सक्नुहुन्छ भने दिनुहोस्। हिस्ट्रीको फर्स्ट टाइम एनपिएल भइरहेको छ, हिस्ट्रीमै सुदुरपश्चिम रोयल्सले एनपिएल जितोस् भन्ने चाहिँ त्यो बनाउनुहोस् भन्न चाहन्छु म।